पद्मासन स्थिति देवी परम ब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 6 महिना 2 गते आइतबार परेको छ रे आइतबार परेको हुनाले हाम्रा पितृ कार्यहरूका 16 श्राद्धहरूका कार्यक्रमहरू सुरु भइरहेका छन्। त्यसो भएर कुनै पनि माङ्गलिक कार्यहरू, यज्ञ आगादि कर्महरू गर्न मिल्ने योग छैन। त्यसो भएर हामीले यिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। आफ्नो जीवनमा कुन कस्ता ग्रहहरू चल्छ र आफूलाई कस्तो प्रभाव पार्छ त्यो आफूले अनुभव पनि गर्नुपर्छ। त्यसो भएर तपाईहरूलाई नराम्रा ग्रह चलेको बेला समय पद्धति नराम्रो हुन पनि सक्छ। नराम्रो ग्रह चलेको बेला तपाईलाई ती नराम्रा ग्रहहरू तपाईँका शुभ रहेछन् भने नराम्रो ग्रह चलेको बेला पनि तपाईहरूलाई शुभ फल दिन्छ। ग्रह त नराम्रो हो, राहु शनि, तर तपाईहरूलाई राम्रो कोठामा छ, तिनले राम्रो डिग्रीको कोण बनाएको छ, मित्र घरमा छ, आफ्नै घरमा छ भने नराम्रो ग्रह चलेको बेला पनि तपाईहरूलाई शुभ फल दिइरहेको हुन्छ। त्यसो भएर गरुड पुराणको सप्तम अध्यायमा भनिएको छ, सत्कर्म गर्नेहरूको आचरण के कस्तो हुन्छ, सत्कर्मको पालन कसरी गर्नुपर्छ र छोरो भइसकेपछि छोराले आफ्नो जन्म दिने मातापिताका कर्महरू के कसरी गर्नुपर्छ भगवान भनेर भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ। सत्कर्म गर्ने मान्छेले बुढ्याई आएको, रोग लागेको, ग्रह दशा प्रतिकूल भएको थाहा पाएर पनि उसले बुझ्न जान्दैन। भगवान विष्णुको पूजा अर्चना, ब्राह्मण दान, दक्षिणा, भगवान मन्त्र ओम नमो भगवते वासुदेवाय नमः, ओम नमः शिवाय, ओम नमो नारायण, मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की जस्ता 10 अवतारको जप ध्यान मनन गर्नाले अथवा कृष्ण भगवानको मङ्गल आचरण गर्नाले, ब्रह्मा विष्णु महेश्वर शिव गणेश पञ्चन देवताहरूको आचरण गर्नाले, अग्नि वायु प्रजापति कश्यप, सूर्य भनेको शिव भगवान, चन्द्रमा भनेको लक्ष्मी, मङ्गल भनेको गणेश, बुध भनेको दुर्गा सप्तचण्डी, बृहस्पति भनेको बङ्गलामुखी, प्रीति कुबेर कुल पूजा कुल देवता पनि भनिन्छ र शुक्र भनेको सन्तोषी माता नवदुर्गा भनिन्छ। सङ्कटा विजय कामना दुःख बाहिरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी भनिएको छ। यस्तै र सन्तोषी माताको पूजा गर्नाले पनि, 9वटा देवीको ध्यान मनन गर्नाले पनि कर्म दुःखबाट पनि मुक्ति मिल्छ र भगवानका र मृत्युञ्जयको पाठ गर्नाले, शनिदेवको पूजा आराधना गर्नाले, शनि स्तोत्र पाठ गर्नाले, उल्का स्तोत्र पाठ गर्नाले र मृत्युञ्जय, महामृत्युञ्जय, शिव महामृत्युञ्जय र महाकाल र शनि मृत्युञ्जयको यी नाम उच्चारण गर्नाले पनि मानिसको स्वर्गवास हुन्छ भनेर भगवान हुन्छ। मानिसले कर्म गर्न त गरेन, तर मर्ने बेला एउटा अजमानले त आफ्नो छोराको नाम नारायण थियो, लिँदाखेरि मुक्ति मिल्यो भने तपाईँले यिनका पूजा जप ध्यान मनन गर्नुभयो, नाम लिनुभयो भने पनि तपाईँको स्वर्गवास हुन्छ भनेर भगवान विष्णु भन्। यी नाम पाठ गर्नाले, पूजा आदि गर्नाले सबै पाप नाश हुन जान्छन् र तत्त्वज्ञान प्राप्त हुन्छ। तत्त्वज्ञान प्राप्त भएको हुनाले अष्टदान पददान भनिएको छ, दशदान पददान अष्टदान भनिएको छ। यी 8 चिज दान गर्नाले पनि यी 13 दान गर्नाले पनि, यी पददान गर्नाले पनि तपाईको मुक्ति मिल्छ भनेको छ। त्यसो भएर त्यति मात्रै होइन, जौ तिल तुलसी मञ्जरी छोएपछि मात्रै पनि मुक्ति मिल्छ। यदि हजारौं पाप गर्नुभएको छ भने जौ तिल र मञ्जरी तुलसी छुनाले पनि मुक्ति मिल्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर हामी जन्म हुँदा फेरि केही लिएर आएका हुँदैनौँ, जाँदा पनि केही लाँदैनौँ। र यो त बटुवाको चौतारी जस्तै हो। जस्तो साउन भदौको महिना भेल आउँछ, नदीले चाहिँ बगाएर कसिङ्गर के के ल्याउँछ के के ल्याउँछ, अनि एकैछिनपछि ती चिजवस्तुहरू कता जान्छन् कता जान्छन्। त्यस्तै हामी पनि पृथ्वीमा जन्मिँदाखेरि केही चिज लिएर आएका हुँदैनौँ। त्यो हाम्रो आँखाको रमझम माया प्रेम स्नेहमा हरेक चिजहरू भेटिन्छन्, देखिन्छन्, हामी प्राप्त गर्न पनि सक्छौँ र पछि तिनलाई छोडेर पनि जानुपर्छ। त्यस्तै आफ्नै कर्म आफै गर्नुपर्छ, अरूले खाइदिएर आफूलाई हुँदैन। अरूले लगाएर, अरूले देखेर अरूको धन इज्जत मान प्रतिष्ठा दरबार महल बङ्गाल प्रतिष्ठा राज्य मान सम्मान देखेर अरूले खाइदिएर आफूलाई हुँदैन। त्यसो भएर आफूले कर्म गर्नुपर्छ। अब तपाईँहरू बिरामी भइदिनुहुन्छ, तपाईँहरू बिरामी भएपछि तपाईँहरू औषधि अर्को मान्छेले खाइदिएर हुन्न गरी। त्यसो भएर आफ्नो लागि कर्म आफै गर्नुपर्छ भनेको छ। त्यो अब आफूले अध्ययन गर्ने। तर कति मानिसहरू, कति व्यक्तिहरूले आफ्नो लागि पनि अर्कोले पनि गरिदिनुपर्छ। जस्तै हाम्रो जन्मदिने मातापिताले छोराछोरीको लागि गर्छन् भने श्रीमानले श्रीमतीको लागि केही कर्म गर्नुपर्छ भनेपछि श्रीमतीले श्रीमानको लागि भने केही कर्म पनि आफूले गर्न सिकाउनुपर्छ भनेको छ। त्यसो भएर आफूले गरेपछि के हुन्छ त भन्छन्, धान रोपे धानै फल्छ, मकै छरे मकै। बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ भनेको छ। आफूले जस्तो कर्म गरियो त्यस्तै फल भोग्ने हो। आफूले राम्रो कर्म गर्नुभएको छ भने तपाईँ सफल बन्न सक्नुहुन्छ, तपाईँको स्वर्गमा पनि राम्रै ठाउँमा बास हुन्छ। त्यसो भएको कारणले यो शास्त्रले भनेका कुराहरू यथेष्ट छन्, प्रमाणसहित छन् भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर मानिसको जीवन कस्तो बनाउनुपर्छ भन्ने कुरो आफूले कर्म पनि गर्नुपर्छ, आफूले कर्म चिनेर अगाडि बढ्नुपर्छ। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु, तपाईँको चिनाको कुण्डलीमा तपाईँका योगहरू के छन्? तपाईँलाई जागिर खान लेखा छ भने जागिर खानुहोस्, यो विषय पढ्न लेखा छ भने त्यो विषय पढ्नुहोस्, विदेश जान लेखा छ भने विदेश जानुहोस्, तपाईँको चाहिँ विवाह नहुने योग छ भने किन रोक्छ, कुन ग्रहले रोक्छ, त्यो विधि पद्धति बुझ्नुहोस्। तपाईँको सन्तान नहुने योग छ, सन्तान नहुनुपर्ने कारण के हो त्यो विचार गर्नुहोस्। तपाईँलाई अहिले विभिन्न समस्या आइरहेछ, भविष्यमा मलाई त्यो समस्याहरू सदाभर रहन्छन् रहन्छैनन् त्यो विचार गर्नुहोस्। अहिले तपाईँको पढाइ नराम्रो छ, तपाईँ नराम्रो हुनुहुन्छ, तपाईँलाई विभिन्न बाधा अडचनहरूले घेरिरहेछ, नआत्तिनुहोस्। भविष्यका दिन राम्रा छन् कि ती विचार गर्नुहोस्। अहिले तपाईँ सुखी सम्पन्न हुनुहुन्छ, भविष्यमा तपाईँलाई सन्चै नहुने रोग लाग्दैछ कि, त्यसबाट पनि बच्ने उपाय केही छ कि? त्यसो भएर आकाशमा सूर्यलाई पनि बादलले केही समय छेकिदिन्छ भनेपछि हाम्रो यो पृथ्वीमा मानव जीवन हो, मानव जीवनमा हानि नोक्सानी नहोला, हामीलाई रोग नलाग्ला भन्ने कुरो है। मानिसको उत्पत्ति त ब्याक्टेरियाबाट भएको, ब्याक्टेरिया भाइरसबाट उत्पत्ति भएको मानवको जीवनमा विभिन्न रोगले आक्रमण गर्नुपर्ने कारणै त्यही। त्यसो भएर बाँदर भनेका हिजोका हुन् भनेर हामी भन्छौँ। त्यसो भएर तपाईँहरूको जीवनमा विभिन्न समस्याहरू ल्याउनु पर्ने, इज्जत मान प्रतिष्ठामा, पढाइमा, स्वदेश विदेशमा समस्या आउनुपर्ने, पति पत्नी बिचमा समस्या ल्याउनु पर्ने, मुद्दा मामलो, सर्जरी, दुर्घटना, वायुजन्य विभिन्न समस्याहरू आउनुपर्ने कारणै हो। अब हामीले तपाईँलाई हिजो शनिबारको दिन सङ्क्रान्ति परेको छ, यो महिना त्यति फलदायी होइन भनेका थियौँ। अब बिहानै फलदायी होइन भनेका थियौँ, कति ठाउँ पहिरो गएर कति मान्छे मरिसक्यो। त्यसो भएको कारणले के हुन्छन् भन्दाखेरिमा यिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरू हुन्छ। यिनी ग्रह दशा नक्षत्र कर्ण भेदहरूले मानिसलाई समस्यामा पार्नु र आफ्नै जीवनमा, राष्ट्रमा, देशमा, पृथ्वीमा, ब्रह्माण्डमा र विभिन्न रोग समस्या, विभिन्न राजनीतिकमा, व्यक्ति विशेषमा समस्या आउनुपर्ने कारण हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, त्यसो भएको कारणले हामीले के बुझ्नुपर्छ त भन्दाखेरिमा आफ्नो दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू कस्तो छन्, आफूलाई कुन कर्म गर्दा उपयुक्त छ त्यो विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते,
नमस्कार हजुर। हजुर भन्नुहोस्, कहाँदेखि होला?
म ओखलढुङ्गादेखि हो हजुर।
ओखलढुङ्गादेखि। भन्नुहोस् कसको बारेमा?
मेरो बाबुको बारेमा।
बाबुको बारेमा। बाबुको जन्मसाल महिना कति भन्नुहोस्?
बाबुको जन्ममिति 54 साल 12 महिना,
हजुर 12 महिना
54 साल 12 महिना 11 गते,
11 गते। समय भन्नुहोस्।
11, जन्मस्थान सोलु जिल्ला,
समय भन्नुहोस्।
समय बिहान 3:15। हजुर।
3:15। अनि यो चाहिँ तपाईँको 11 गते जाने 12 गते लाग्ने हो कि 10 गते जाने 11 गते लाग्ने हो भन्नुहोस्।
10 गते जाने 11 गते लाग्ने हजुर।
जन्म जिल्ला सोलुखुम्बु नै हो।
जन्म जिल्ला सोलुखुम्बु नै हो
ल ठिक छ, हेरौँ कि अब 54 वर्षका भनेको तपाईँको छोरा त भइसक्यो त 24-25 वर्षका।
हजुर, भइसक्यो।
अनि तपाईँको बाबुको चाहिँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
मङ्गलबारको जन्म, मकर राशि हेर्छु हजुर।
मङ्गलबारको जन्म, मकर राशि। अनि त्यहाँबाट शुक्र र चन्द्रमा एकै ठाउँ छ, लटरी चिट्टाहरू पर्छ, सरकारी जागिर छैन, अस्थायी प्रोजेक्ट सङ्घ संस्थाको जागिर हो। मिहिनेत गरेपछि सरकारी जागिर हुन्छ, नत्र भने पछि चाहिँ सरकारी जागिरमा सम्भव छैन भन्छ।
हजुर
के पढाउनु भएको छ? साइन्स र कमर्स। विदेश पठाउनु भयो कि नै?
हजुर, विदेश गइरहेछ।
त्यही हो, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2054 साल 12 महिना 10 गते जाने 11 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने, सोमबारको चिन्ह बन्छ।
हजुर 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 हजुर।
तपाईँ टेलिभिजनबाट छुट्टिनुहोस्, उता टेलिफोनबाट छुट्टिएर उता टेलिभिजन हेर्नुहोस्। तपाईँले भन्दाखेरि 2054 साल 12 महिना 10 गते जाने 11 गते लाग्ने भनेर भन्नुहोस्। 3 महिना 3 बजेर 5 मिनट 15 मिनट भन्नुहोस्। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि भएका मानिसको पूर्ण आयु हुन्छ, शक्तिशाली हुन्छन्, आँट साहस हुन्छ भनेको छ। चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ। लग्न स्थानमा शुक्र र चन्द्रमा छ। लटरी चिट्टा पर्छ, अकस्मात डिपेन्डेन्ट भिसामा स्टुडेन्ट भिसामा विदेश जान्छ भनेको छ। अहिले ग्रहका शान्ति स्वस्ति गर्नुभयो गर्नुभएन। दोस्रो स्थानमा बृहस्पति छ। दोस्रो स्थान बृहस्पतिले सरकारी जागिर दिन्छ। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। लटरी चिट्टा पर्नु, डिपेन्डेन्ट भिसामा जानु, उतैको नागरिक हुनु, अकस्मात धन प्राप्ति हुनु, लटरी चिट्टा केही पर्नु। केतु र बृहस्पतिले मोक्षयोग छ, भविष्यमा ढाड नसाको समस्या आउँछ भनेको छ। तेर्सो स्थानमा चारवटा ग्रह छन्। तेर्सो स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। अब पढेर अगाडि डाक्टर लेखेर राजा हुने हो कि विदेशमा गएर विदेशी नागरिक बनेर राजा हुने हो कि राजनीतिमा लागेर कुनै समय मन्त्री हुने हो कि जागिर खाने उच्च अधिकारी हुने। तेर्सो स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइको सुनिश्चित नाश गर्छ भनेको छ। आफूभन्दा पछाडि भाइ छ भने मङ्गल ग्रहको विधि गर्नुहोस्। तपाईँको तेर्सो स्थानमा सूर्य र बुधले योग्यता अनुसारको जागिर दिन्छ, योग्यता अनुसारको जागिर पाउँछ। तेर्सो स्थानको सूर्य र शनिले डाक्टर भन्छ, अगाडि डाक्टर पनि लेख्न सक्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, कमर्स सम्बन्धी अध्ययन गर्नुपर्छ। शनि र मङ्गल महाअग्नि कडा स्वभावको हुन्छ। यस्ता मान्छे हार्ड स्वभावका हुन्छन्। यस्ता मान्छे बाइक प्लेन दुर्घटना पनि हुन्छ भनेको छ। शनि र मङ्गल महाअग्नियोग प्रयास, महाअग्नियोगले वायुजन्य दुर्घटना गराउँछ भन्छ। वायुजन्य भनेको प्लेन दुर्घटना। त्यसो भएर शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्नु। बुध र मङ्गल राष्ट्रपति योग छ। राजनीतिमा लाग्यो भने मन्त्री हुन्छ, प्रधानमन्त्री राष्ट्रपति हुन्छ। म्याथ विषयमा 100मा 100 ल्याउँछ कि म्याथ विषय कमजोर हुन्छ। बुध र मङ्गल राष्ट्रपति योग पतित्याग योग हुन्छ। श्रीमान छ भने श्रीमती, श्रीमती छ भने श्रीमान, श्रीमान विदेश आफू श्रीमती नेपाल, श्रीमती विदेश आफू नेपाल, पति पत्नी बीच सम्बन्ध राम्रो हुँदैन। राष्ट्रपति योगले राष्ट्रपति योगको शान्ति। सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले उद्योगपति बन्छ, ठुला ठुला कम्पनी रेस्टुरेन्टको मालिक बन्छ भनेको छ। र सूर्य र शनि सूर्य ग्रहण छ, मातापिताको स्वास्थ्यमा छिटै समस्या आउँछ भनेको छ। सूर्य र शनिले डाक्टर, सूर्य र बुधले, शनि र बुधले वकिल न्यायाधीश, जे पढ्दा पनि हुन्छ। चौथो, पाँचौँ, छैटौँ, सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थानमा केतु, दुर्घटना योग छ, त्यो आफैले विचार गर्नुहोस्। 9, 10औँ, 11औँ, 12औँमा कुनै पनि ग्रह छैन। अब तपाईँको यस्ता मान्छे शक्तिशाली हुन्छन्, चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ भनिएको छ। त्यसो भएर अब विदेश पनि राम्रोसँग ग्रह शान्ति स्वस्ति गर्नुभयो भने अमेरिका, अस्ट्रेलिया, जर्मन, क्यानाडा जाला के अरे। अब त्यो त आफूले गर्नु होला, नत्र खाडी मुलुकको यी ग्रहका विधि गर्नु होला। अब तपाईँको मान्छेलाई गइसक्यो 1-1.5 वर्ष, 2-3 वर्ष भइसक्यो विदेश गएको। अहिले त विदेशबाट नेपाल आउँदैछ। अब आएर गयो कि आउने छ कि के छ, सिद्धा गरेर चलेको छ, सर्वकार्य सिद्धि, विदेशमा बहुत पैसा कमाइरहेछ, घरमा नेपाल आउनु, जग्गा किन्नु, घर बनाउनु, बिहा गर्नु, छोरो जन्माउनु, सिद्धा गरेर चलेको छ, विदेशमा जागिर खानु, प्रचुर मात्रामा धन कमाउनु, 28 वर्षमा राम्रो गरेर चलेको छ, मौका यही हो के अरे। 28 वर्षदेखि 38 वर्षमा धेरै नराम्रो सङ्कटको समय आउँदैछ, त्यो आफूले विचार गर्नुहोला। 28 वर्षदेखि 38 वर्षमा 10 वर्षसम्म मार्केस ग्रह चल्छ। अष्टम स्थानको मार्केस ग्रह चलेर आफैलाई हानि नोक्सानी पुर्याउँछ भन्छ। आफैलाई हानि नोक्सानी पुर्याउँछ भनेको के हो, त्यो आफै विचार गर्नु। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गरेछौँ। त्यसो भएर मानिस कस्तो बन्ने भनेको ग्रहको खेल हुन्छ। तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, तपाईँ आत्तिएर तपाईँको धनले तपाईँलाई विद्या बुद्धि धन सम्पत्ति इज्जत मान प्रतिष्ठा दिने होइन कि ग्रहले दिने हो। ग्रहले को मान्छेलाई कहाँ लगेर राख्ने र को मान्छेलाई कस्तो बनाउने, को मान्छेलाई माता बनाउने, को मान्छेलाई ज्योतिष बनाउने, को मान्छेलाई पण्डित बनाउने, को मान्छेलाई उच्च अधिकारी बनाउने, कोलाई देशको राष्ट्रपति बनाउने, कोलाई देशको प्रधानमन्त्री बनाउने, कोलाई कार्यालय चिफ बनाउने, कुन कुन मन्त्रालयको चिफ कसलाई बनाउने, त्यो भन्ने ग्रहको खेल हुन्छ। त्यसो भएर मान्छे चाहिँ म फलानु पोस्टमा छु, म चाहिँ चिफ हुन्छु भनेर मक्खै पर्छ नि। अहिले पुलिसको चाहिँ देख्नुभयो त के पोखरेल चाहिँ विश्वराज पोखरेल आइजिपी हुन्छु भनेर मक्ख पर्नुभएको थियो, फ्याट आकाशमा सूर्य ग्रहणलाई ग्रहण लागे जसरी पन्छिनु भयो त, त्यस्तै हुन्छ। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि मान्छेले आफ्नो जीवन नबुझ्दाखेरिमा गाह्रो हुन्छ। किन भन्दाखेरि आफूभन्दा यो ग्रहले रङ्ग र राजा भन्दै मानिसलाई कहाँ लगेर राख्ने र के पढाउने के बनाउने भन्ने कुरो हुन्छ। ग्रह दिन दशा मानिसले के गर्छ त, आँखाले देख्ने कुरालाई कहिल्यै पनि विश्वास गर्दैन। कलियुग हो, तपाईँको चोट पटक दुर्घटना भएछ है, यस्तो यस्तो छ भन्ने हो भने अहिलेसम्म भएको छैन, गफ लगाइदियो भन्ने छ। अब गफ हुन्छ कि सफ हुन्छ कि के हुन्छ भन्ने कुरो त्यो प्रमाणित गर्छ। यहाँभन्दा अगाडि दुर्घटना भइसक्यो होला तपाईँको छोरालाई, नत्र भने 28 वर्षदेखि 38 वर्षको सङ्कटको घडी छ, त्यो विचार गर्नु होला। अहिले सिद्धा गरेर चलेको छ भने जस्तै खोजे जस्तै तपाईँले चाहे जस्तै प्राप्त गरिरहनु भएको छ। त्यो भएको कारणले आफूले विचार गर्नु। लग्न स्थानको शुक्र चलिरहेछ, लग्न स्थानको शुक्रले ज्ञानी ध्यानी विद्वान पराक्रमी दुश्मन लाग्न दिँदैन, इज्जत मान प्रतिष्ठा सबै आउँछ भनेको छ। त्यो आफूले विचार गर्नु। हामीले तपाईँहरूलाई यिनै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गरेका छौँ। मानिसको आफ्नो जीवन कस्तो बनाउने भन्ने कुरोको खेल आफूले पनि विचार गर्नुपर्छ। अब कतिले दिउँसो फोन गर्नुहुन्छ, फोन गरेर तपाईँलाई यस्तो यस्तो छ भनेर मैले भनेपछि उहाँले धेरै गाह्रो साह्रो मान्नुहुन्छ। अनि उहाँको चाहिँ यस्तो यस्तो छ, तपाईँको सङ्कटको घडी छ, तपाईँ प्रतीक्षामा बस्नु होला है, तपाईँले धैर्य धारण गर्नुहोस् भनेपछि अब त्यसबाट बस्ने विधि उपाय केही छन् कि त्यो त बुझ्न चाहँदैन। यस्तो भनौँ, यस्तो भइरहेको छ, यस्तो हुँदो रहेछ भन्छ उसले। त्यसबाट बस्ने विधि उपायहरू के छन् त्यो मानिसले खोज्न चाहँदैन। जस्तो मानिसले आकाशबाट पानी पर्यो भनेपछि के खोज्छ त, पानीबाट ओतिन खोज्छ, घर आँगन खोज्छ। त्यस्तै बाहिर चाहिँ गर्मी भयो भनेपछि मान्छेले शीतल खोज्छ। त्यस्तै मानिसले चिसो दिनमा पुस माघमा तातो न्यानो लुगाहरू खोज्छ। त्यस्तै यी ग्रहहरू नराम्रा चले, यसबाट बस्ने विधि उपाय के छ? ग्रहका शान्ति स्वस्ति गर्न पाए मिल्ने समय पद्धति छैन, बस्ने उपाय केही छ कि त्यो त बुझ्न चाहँदैन। त्यसो भएको कारणले दुःख कष्ट हैरानी पाइन्छ। के छ भन्दा पृथ्वीमा तपाईँ खोज्नुहोस्, जे खोज्नुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। पृथ्वीमा अमृत पनि छ, विष पनि छ, तर त्यसलाई चिन्ने कोसिस गर्नुपर्छ। जीवन पद्धतिको खेल कस्तो हुन्छ भन्ने कुरो। त्यो भएर आँखाले देख्दै नदेखेका घटनाहरू देख्न पाइन्छ, कानले सुन्दै नसुनेका रोगहरूका नामहरू सुन्न पाइन्छ। जीवनमा अनौठा अनौठा विकृति विसङ्गति पनि हुन्छन्। आकाशमा ग्रह दशा नक्षत्र कर्ण भेदहरूले गराउँछन् भन्छ। त्यसो भएर पत्याउँदै नपत्याउने कुरा पनि हुन्छ, यिनै ग्रहहरू हुन्छ। त्यो भएको कारणले आफूले यिनलाई बुझेर अगाडि बढ्नुपर्छ। यस्तै भन्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै ग्रह दशा नक्षत्र भेदहरूको बारेमा जानकारी गरौँ। हेलो
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
गुरु।
तपाईँको त फोन झ्याप कि झ्याप लाग्छ त, अरू कसैको लाग्दैन। डडेलधुराको भन्नुहोस् के छ, सन्चै आराम हुनुहुन्छ?
हजुर गुरु,
कसको लिएर आउनुभयो त आज?
आज भतिजीको गुरु।
लौ भतिजीको जन्मसाल महिना गते भन्नुहोस्।
2062 5 महिना 3 गते
2062 5 महिना 3 गते, समय भन्नुहोस्।
11 बिहानको 11:45।
11:45 AM। जन्म जिल्ला
डडेलधुरा गुरु।
डडेलधुरा नै हो।
हजुर हजुर।
ल हेरौँ के अरे के छ अब तपाईँको भतिजीको हालखबर, अवस्था व्यवस्था। 62 72 10 अनि 18 वर्षको हुन लागिसकिन् होइन?
हजुर हजुर।
अनि तपाईँको भतिजीको शुक्रबारको जन्म, धनिष्ठा नक्षत्र, मकर राशि आउँछ। के राशि हेर्छिन्?
हजुर हजुर, मकर राशि आउँछ।
अब यी धनिष्ठा नक्षत्र भएका मान्छे अलि रिसालु हुन्छन् अनि त्यहाँबाट अलि भनेको मान्दैनन् भन्छ त।
हजुर हजुर।
अनि अब तपाईँको भतिजीको विदेश पठाउनुहोस्, विदेशतिर धेरै राम्रो छ, पढाइमा ब्रेक हुन्छ भनिएको छ, पढ्न त्यति आउँदैन। 12औं स्थानमा केतु र शुक्र छ, मेडिकल लाइन पढाउनु भयो भने त राम्रै होला, नत्र भने गाह्रो हुन्छ भनिएको छ।
हजुर, त्यो के विषय पढाउने भनेर त्यो खोज्न खोजेको गुरु।
अनि अहिले एसएलसी पास भयो कि हुन्?
हजुर हजुर।
अनि अहिले अब चाहिँ उल्का ग्रह शनि ग्रह चलेको छ भने जस्तो डिभिजन आएन क्या हो?
आएन गुरु त्यस्तो त।
त्यही हो, राज्य स्थानको शनि ग्रह चलेको छ, राज्य स्थानको शनि ग्रह चलेपछि भने जस्तो डिभिजन आएन। अनि त्यहाँबाट दशौं स्थानको शनि ग्रह चलेपछि त पिताले जागिर खायो भने पिताको जागिरमा पनि समस्या आउँछ भन्छ त, के गर्नुभएको छ पिताले?
छैन गुरु, जागिर छैन, के गर्नुहुन्छ?
त्यही त पिताको घरमा गएर शनि ग्रह बसेर रहेछ के अरे, पिताले भनेको पनि नमान्ने भन्छ। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2062 साल 5 महिना 3 गते शुक्रबार परेको छ।
हजुर गुरु।
धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। राशिमा मकर राशि छ। अब कसैले गोमा राख्ला, कसैले गणेश राख्ला, कसैले के राख्ला, कुम्भ राशि होइन मकर राशि हेर्नु होला। गाबाट नाम आउँछ। गायत्री हुन्छ, गीताञ्जली हुन्छ, त्यो अब आफूले विचार गर्नु। चर लग्नबाट सुरु भएको मान्छे चञ्चले हुन्छ, यस्ता मान्छे नक्कले पनि हुन्छन्। लग्न चर लग्नबाट सुरु भएको एक ठाउँ बस्न मन गर्दैन, आज यहाँ बसे भोलि कहाँ पर्सि कहाँ भन्छ, त्यस्तै गराउँछ। चर लग्नबाट सुरु भएको मान्छे विदेशै जाँदा राम्रो। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले शुभ फल दिन्छ। भविष्यमा आमालाई हेर्नुपर्छ भनेको छ। चौथो स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, आत्मा धन टिक्न दिँदैन। यो चन्द्रमाको विधि गर्नुहोस्। आमा हुनुहुन्छ भने आमालाई ढौ गर्ने हातमा, अनि आमाको आशीर्वाद लिने, आमाले पनि नाम दाम इज्जत प्रतिष्ठा कमाए छोरी भन्ने, एउटा चाँदीको लकेट बनाउने, त्यसमा मोती हालेर सोमबारको दिन रोहिणी नक्षत्र पारेर आमाकै हातबाट गलामा धारण गरिदिने, यस्ता मान्छेलाई सुन सुप्दैन भनिएको छ। यो केन्द्रिक योगको विधि त्यही। महालक्ष्मीलाई मान्ने यो केन्द्रिक योग छ। र फ्यान्सी भन्दा काँचो कपडाको व्यापार गर्दा राम्रो हुन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु, 12औं स्थान केतु, रोग स्थानमा 4वटा ग्रह छन्। भविष्यमा 2-3वटा सर्जरी अपरेसन हुन्छ। छैटौँ स्थानमा राहु, 12औं स्थानमा केतु र शुक्र अमात्य योग। महिनावारी तल्लो पेट सम्बन्धी निकै समस्या आउँछ पेटको भनिएको छ। काल सर्पयोग छ। काल सर्पयोगले हातका औँलाहरू मोटा मोटा हुन्छन्, कपालहरू लामो लामो हुन्छ, मान्छे ज्याङ्गो हुन्छ। कि चाहिँ के हुन्छ भन्दा न मरिजाने न बनी खाने जस्तो पनि हुन्छ भनेको छ। त्यसो भएको हुनाले यो नागयोग परेको छ। सप्तम स्थान मङ्गल छ। सप्तम स्थानको मङ्गल तपाईँकी भतिजी माङ्गलिक छन्। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोस्। अष्टम नवममा कुनै ग्रह छैन। दशम स्थानमा शनि बुध छ। दशम स्थानको बुधले bank manager, CO, accountant, auditor बनाउँछ। शनि र बुधले वकिल बनाउँछ। न्यायाधीश पढ्दा राम्रो, ल विषय पढ्दा राम्रो। शनि र बुध प्रेतयोग छ। प्रेतयोगले भनिसक्यो काम बिग्रिन्छ। मागिसकियो, विवाह हुने ओके भइसक्यो भने जुठो सुतक के लाग्छ भनिसक्यो काम बिग्रिन्छ। यो विषय पढ्छु यति नम्बर आउँछ भन्यो भने बिग्रिन्छ। शनि र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ भनिएको छ। शनि र बुध प्रेतयोगले त सन्तान भयो नि खेर जान्छ भनेको छ। यो शनि र बुध प्रेतयोग नौवटै ग्रहको शान्ति। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ, जागिर खानुहोस्। 11औं स्थानको सूर्य सिंह राशिमा बसेपछि सरकारी जागिर हुन्छ। उता 12औं स्थानमा बृहस्पति शुक्र केतु छ। 12औं स्थानको शुक्रले भद्रा मस्तु शिवा चस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरौँ त्यति फाइदा हुन्छ। पुलिस बनेर आर्मी बनेर सेवा गर्ने कि देशको राष्ट्रको, डाक्टर नर्स बनेर सेवा गर्ने कि शिक्षक बनेर अरूलाई पढाएर विद्यार्थीलाई ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा सिकाउने। 12औं स्थानको शुक्र निज घरमा छ, महिनावारी तल्लो पेटकै समस्या आउँछ भनेको छ। केतु र शुक्र अमात्य अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन। केतु र शुक्र अमात्य। केतु र बृहस्पति मोक्ष अचानक धन प्राप्ति पनि हुन्छ। लटरी चिट्टा पर्नु, डिपेन्डेन्टमा वेश्यामा विदेश जानु भन्छ। केतु र बृहस्पति मोक्षले ढाड पनि दुख्छ यस्ता मान्छेको। भविष्यमा ढाडको अपरेसन पनि हुन्छ भनेको छ। अब पूर्ण आयु छ, चर लग्नबाट सुरु भएको छ, स्टुडेन्ट विषयमा नर्स पढाउने, अमेरिका अस्ट्रेलियातिर पठाइदिने, यस्तो पनि हुन्छ भनिएको छ।
अब यस्ताका मान्छे कोही आफन्त मान्छे अमेरिकातिर पनि हुन्छन् भनेको छ। बृहस्पति चन्द्रमाले शनिलाई देखेपछि पेटको समस्या आउँछ। चन्द्र र बुधले चन्द्रमालाई, चन्द्रमाले बुधलाई देखेको हुनाले भविष्य राम्रो छ। अब तपाईँको भतिजीको समय परिस्थिति ठिक छैन। 14 वर्षदेखि 21 वर्षसम्म उल्का ग्रह चलेको छ। उल्का ग्रहले लभ म्यारेजमा फस्नु, कसैले फसाइदिनु, घर छोडेर टाढा गएर पढ्नु र पढाइमा अवरोध आउनु, बाबुले आमाले यो छोरो यो पढ छोरी जागिर हुन्छ बेलैमा जागिर खाऊ, 25 वर्ष 26 वर्षपछि बिहा गराउली, राम्रो जागिर खाएपछि यस्तो गर भनेपछि नमान्ने पनि भन्छ भनिएको छ। राजस्थानमा शनि ग्रह चलेको छ। मातापिताको स्वास्थ्यमा समस्या पनि आउँछ भनिएको छ। यो चाहिँ 14 वर्षदेखि 21 वर्षमा मातापितालाई समस्या दिन्छ। मातापिताको स्थानको शनि ग्रह चलिरहेको छ। त्यो आफूले विचार गर्नुहोला। शनि ग्रह चलेको हुनाले मातापिताका केही सर्जरी अपरेसन हुनु, मातापिताले जागिर खाइरहेछ भने टाढा टाढा पठाउनु, मातापिताको स्वास्थ्यमा समस्या आउनु भन्छ। राज्यस्थानको ग्रह चलेको हुनाले राज्यले दिनुपर्ने सेवा सुविधा पनि दिँदैन। राज्यले दिनुपर्ने सेवा सुविधामा पनि बन्देज पारिदिन्छ। ग्रहका शान्ति स्वस्ति गर्नुभएको रहेछ भने त नर्स पढ्ने स्कलरसिपमा हो, नत्र भनेपछि त गाह्रो बनाउँछ भनेको छ। पैसा पेमेन्टै गरेर पढ्नुपर्छ। त्यसो भएर तपाईँको भतिजीलाई नर्स पढाउनुहोस्, अमेरिका अस्ट्रेलियातिर जाऊ नानी भनेर भन्दा राम्रो। किन भन्दा चरलग्नबाट सुरु हुनु, दशौँ स्थानमा शनि बस्नु, दशौँ स्थानको शनिले विदेशै लैजान्छ। त्यो भएको कारणले आफूले विचार गर्नु। 21 वर्षभन्दा अगाडि घर छोड्ने भाग्ने हिँड्ने योग पनि परिरहेछ, त्यो अब आफूले विचार गर्नु होला। किन भन्दा शनि ग्रहले घरदेखि टाढा पठाउँछ जसरी पनि। अब पढाइको लागि टाढा गएर दोष मेटिन् भने मैले के भन्ने, नत्र घर छोड्ने हिँड्ने भाग्ने तनाव टेन्सन बनाउँछ, चोट पटक भए झुट्टा मुद्दा आरोप लाग्छ भनिएको छ। त्यो आफूले विचार गर्न भन्नु होला। 21 वर्षमा नराम्रो समय चलिरहेछ, त्यसो भएर भनेको जस्तो डिभिजन चाहिँ नआउनु पर्ने कारण त्यो। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, तपाईँहरू कति पढे लेखेको विद्वान हुनुहुन्छ, कोहीका मातापिताहरू कुनै मन्त्रालयको अधिकृतै छन्, कुनै चिफ छन्, आफ्नो छोराछोरीले पढेन, राम्रो डिभिजन आएन भनेर छोराछोरीलाई गाली गरिरहेको हुन्छ। सबैभन्दा पहिला मेरो छोराछोरीलाई कुन ग्रह चलेको छ, मेरो छोराछोरी क्लासमा फर्स्टै फर्स्ट हुन्थ्यो, यो चाहिँ इक्जाममा कम नम्बर आउनुपर्ने कारण के रहेछ, नराम्रो ग्रह चलेर रहेछ कि। त्यसो भएर मानिसले मैले नगरौँ, मैले नखाउँ, म नलाउँ, म नबनु भनेर कसैले पनि भन्दैन कि, तर उसले ग्रहले कस्तो गराइदिने त, त्यो विधि पद्धति हुन्छ। त्यो भएको कारणले तपाईँहरूले हानेर पिटेर गाली गरेर केही पनि प्राप्त गर्न सक्नुहुन्न। बरु उसलाई सम्झाउने कोसिस गर्नुहोस्, उसको दिन दशा ग्रह नराम्रो चलेछ, तिमीलाई यति वर्षमा नराम्रो ग्रह चलेको छ, मिहिनेत गरेर पढ है, साथीभाइहरूसँग नलाग भन्नु पर्यो, बुझ्नु पर्यो। त्यसो भएर मानिसले चाहिँ बुझ्नै चाहन्न, त्यसो भएर ठुला दुःख कष्ट हैरानी पाउने हो। त्यसो भएको कारणले नर्स पढाउनुहोस्, अमेरिका अस्ट्रेलियातिर पठाइदिनुहोस् बेलैमा। यस्तै भन्दै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्नेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार हजुर, म धादिङ जिल्लाबाट छोराको लागि हजुर।
छोराको जन्मसाल, महिना, गते, समय भन्नुहोस् हजुर।
2061 साल
हजुर
श्रावण 31 गते
हजुर।
बेलुकाको 6 बजे
जन्म जिल्ला?
धादिङ।
ठिक छ। अब तपाईँको चाहिँ हेरौँ के रे गुरुले राखेका,
हजुर
हेरौँ के रे,
हजुर हेर्नुहोस्
अनि धादिङ जिल्ला नै जन्म भन्नुभएको छ, बेलुका होइन?
हजुर, बेलुकाको 6 बजे।
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
आइतबारको जन्म हो, कर्कट राशि हेर्छ।
आइतबारको जन्म, कर्कट राशि, अश्लेषा नक्षत्र परेको छ। अश्लेषा नक्षत्रले त हात खुट्टा शिरमा चोटपटक लाउँछ, मानिसलाई नक्कले बनाउँछ, काममा अवरोध गर्छ भन्छ त के गर्नु आहा?
केटा चाहिँ अलिक चञ्चले चञ्चलै छ, भनेको टेर्दैन। खै के कस्तो होला उसको जीवनको बारेमा, पढाइ सम्बन्धी।
अनि तपाईँको छोराले त धेरै पढ्न पनि सक्दैनन्, कुरो बुझ्नुभयो?
पढ्न सक्दैनन्।
औँसी तिथि योग परेको छ, औँसी तिथि योगको शान्ति गर्नु भएन?
हजुर, औँसी तिथि नै हो।
अनि औँसी तिथि योगले त आफैलाई हानि नोक्सानी गराउँछ, भनेको मान्दैन, अटेरी हुन्छ, मातापिताको सरकारी जागिर हुँदैन, मातापिताको स्वास्थ्यमा समस्या आउँछ भन्छ त के बा तपाईँहरूको जागिर छैन?
जागिर त छैन।
त्यही हो। अनि त्यहाँबाट अष्टमी स्थान बृहस्पति छ त, अनि तपाईँको छोरालाई कुनै केस परेन?
खै त्यस्तो त भएन।
ल कहिले आउँछ हेर्दै जानुहोस्। योहो टेलिभिजन अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2061 साल 4 महिना 31 गते आइतबार परेको छ। अश्लेषा नक्षत्र चौथो चरण डुबाट नाम उठेको छ। अश्लेषा नक्षत्र दोस्रो चरण डुबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। औँसी तिथि योग परेको छ। थाहा त रहेछ त तपाईँलाई औँसी तिथि योग परेको छ भन्ने। अनि यो औँसी तिथि योगको शान्ति गर्ने काल सर्पयोग परेको छ। चर लग्नबाट सुरु हुन्छ, विदेशै जान्छ। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान कुनै गर्छन्। चौथो स्थानको राहु, दशौं स्थान केतु, पूर्ण काला सर्पयोग परेको छ। काला सर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ। चौथो स्थानको राहु, दशौं स्थानको केतुले पढ्दै गयो भने अगाडि डाक्टर लेख्छ। विदेश गएर बसे विदेशी नागरिक हुन्छ। राजनीतिमा लागे कुनै समयमा देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री पनि हुन्छ। यो राम्रो पक्ष भए, नराम्रो पक्ष सुन्नुहोस्। चौथो स्थानको राहु, दशौं स्थानको केतुले विश्वको धनाढ्य Bill Gates, Jawaharlal Nehru, Saddam Hussein, Mao Zedong, Ranbir Shah, Prithvinarayan Shah, छचोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला र रणबहादुर शाह जति शक्तिशाली पनि बनाउँछ। र विश्वको प्रथम राष्ट्रपति भण्डारा नायकी तुङ्गा श्रीलङ्काकी त्यति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ Osama bin Laden, Saddam Hussein जस्तो आतङ्ककारी पनि बनाउँछ। कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै वंशनाश पनि गर्छ। राहुबाट सुरु भएको छ। त्यसो भएर नौवटै ग्रहको शान्ति गर्नुहोस्। पञ्चम स्थानमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि र शुक्र अमात्य छ। अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन। चौथो स्थानमा राहु, दशौँ स्थान केतुले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरालाई छिटै हानि नोक्सानी पुर्याउँछ। सप्तम स्थानमा सूर्य चन्द्रमा औँसी तिथि योग छ। 3-4 घरबार हुन्छन्, बिहेको समस्या हुन्छ। अब श्रीमती घरमा औँसी तिथि योग परेपछि काँडो गतिलो हुन्। अष्टमी स्थानमा बृहस्पति मङ्गल बुध छ। बुध र मङ्गलले राष्ट्रपति योग हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। म्याथ विषयमा डाक्टर, अगाडि डाक्टर पनि लेख्छ। बृहस्पति र बुधले युनिभर्सिटीको लेक्चर पनि भन्छ। र बृहस्पति र मङ्गलले भूमिपति पनि बनाउँछ। बुध र बृहस्पति बाणी बोलीको समस्या पनि हुन्छ। हात खुट्टा शिरमा चोटपटक आउँछ, नक्कले हुन्छ, चकचके हुन्छ। अष्टमी स्थानको मङ्गल दुर्घटना गराउँछ। यो बुध र मङ्गलले लाटो पनि बनाइदिन्छ भविष्यमा भनेको छ। उस्तै परे म्याथ विषयमा क्लासमा सरलाई पनि पढाउँछन् यस्ता मान्छेले, म्याथ विषयमा 0 नम्बर पनि आउँछ यस्ता मान्छे। अष्टमी स्थानको बृहस्पति सूर्यको घरमा छ, जेल जानुपर्छ, 3 वर्ष 5 वर्ष भनिएको छ। त्यसो भएर कुलदेवतालाई राम्रोसँग पूजा गर्नुहोस्। नवमा कुनै ग्रह छैन। दशौं स्थान केतु छ। दशौं स्थान केतुले कोइला जान्ने विद्युत प्राधिकरण फाइदा गर्छ भनेको छ। 11 12मा कुनै पनि ग्रह छ। तपाईँहरू के छ त भन्दा अब ठिक छ, समयमै पद्धतिमै राम्रोसँग यिनका बेलैमा हेराएर नरन गरेर चिनासिना बनाएर राख्नु भएको छ भने केही समस्या नआउला, नत्र भने सर्प बटारिए जस्तै बटारिन्छन् यस्ता मान्छे। र नागयोग परेको मान्छेलाई भविष्यमा अपाङ्ग बनाउँछ, बाणी बोलीको समस्या ल्याउँछ कि एक पात दृष्टि हुन्छ कि हात खुट्टामा चोटपट लाएर हात खुट्टा टुटफुट हुन्छ कि, त्यो अब आफूले विचार गर्नु। अहिले अब तपाईँको छोराको पद्धति विधि के छ? अब तपाईँले भन्नुभयो 2061 साल 10 19 20 वर्षको हुन लाग्यो तपाईँको बाबु, 19 वर्ष 20 वर्षमा के गरेर चलेको छ? अहिले धेरै राम्रो ग्रह चलेको छ। 15 वर्षदेखि 22 वर्षमा सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि। तपाईँको छोरा अब काहीँ राम्रोसँग पढ्नुभयो, यो औँसी तिथि हो, यिनका ग्रह विधि पद्धति गर्नुभएको हो भने राम्रै होला। स्टुडेन्ट भिसामा विदेश जाने योग पनि हुन्छ। नत्र भने 22 वर्षमा सिद्ध ग्रह चलेको छ, यतै घरतिर बस्नु, पढ्नु, राम्रोसँग मातापितालाई सहयोग गर्नु, घरका डेकोरेसन चेन्ज गर्नु, सिप इलम सिक्नु, पढाइमा राम्रो हुनु, 22 वर्षमा धेरै राम्रो छ।
22 वर्षदेखि 32 वर्षमा तपाईँको छोरालाई कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँले आँखाले अनुभव गर्न पाउनुहुन्छ। 22 वर्षदेखि 32 वर्षमा जन्म दिने मातापितालाई हानि नोक्सानी गर्छ कि आफैलाई हानि नोक्सानी गर्छ कि कुनै मुद्दा मामलो आएर जेल नेलको अवस्था हुन्छ, त्यो लेखेर राख्नुहोला। 22 वर्षदेखि 32 वर्षमा चौथो स्थानको राहु ग्रह चलेको हुनाले राहु ग्रहले राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम भन्छ। यो अष्टमी स्थानको बृहस्पतिले जेल लैजान्छ, अष्टमी स्थानको बृहस्पति ग्रहले जेल पुर्याउँछ। त्यसो भएर पुष्पराज धारण गरेर अगाडि बढ्न भन्नुहोस्। अब बुध र बृहस्पति एकै ठाउँमा बसेको मान्छेले युनिभर्सिटीको लेक्चर बन्ने हो कि? अब नागयोग परेको छ, नौवटै ग्रहको काल सर्पयोग, मान्छेले पृथ्वीनारायण शाह जस्तो विश्वको धनाढ्य बिल गेट्स जति बाटो पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर लान्छ। मैले भनिहालेँ, त्यो आँ गर्दा अलङ्कार बुझ्नु होला, त्यो अब विधि पद्धति आफ्नो इच्छाको कुरो। अब भोलि बिहान जेल नेल पऱ्यो भनेपछि तपाईँ घर जग्गा बेच्न तयार हुनुहुन्छ, घर धरौटी राखेर पैसा निकालेर मुद्दा लड्न तयार हुनुहुन्छ। तर यी ग्रह विधि पद्धति गर्न त तपाईँहरू तयार हुनुहुन्न, किन भन्दा तपाईँहरूले त आँखाले देख्नुहुन्न नि, ग्रहले शान्ति स्वस्ति गर्यो भने शुभफल दिने रहेछ भन्ने कुरो तपाईँहरूलाई त थाहा हुँदैन। त्यसो भएर त्यो आँखाले देखिँदैन, त्यसो भएर त्यसलाई विश्वास गर्न चाहनुहुन्न। भोलि बिहान जेल नेल गइसक्यो भनेपछि विश्वास गर्नुहुन्छ, अनि त्यहाँबाट घर जग्गा जमिन धरौटी राख्यो, अनि त्यहाँबाट मुद्दा लड्ने निकाल्ने, यति लाख रुपियाँ खानुहोस् त निकालिदिनुहोस् त भन्ने न्यायाधीश वकिलहरूलाई कुजाउने, त्यो तयार हुनुहुन्छ। त्यसो भएको कारणले के बुझ्नुपर्छ भनेपछि मेरा दिन दशा ग्रह कस्ता छन्, 2-3 विवाह हुने समस्या छ, त्यसबाट बच्ने उपाय के हो, मेरो चाहिँ भाग्यमा अवरोध गर्छ, के कारणले गर्छ, आफै ज्योतिष भइकन खाइकन हिँडेको छ, 2-3 विवाह गरेको छ, मुटुका भल्भ च्यान्ज गरेको छ, जेल नेल बसेको छ, अझ अरूका ग्रह दशा नक्षत्र हेराउँछ, त्यसले कस्तो शिक्षा दिन्छ अरूलाई, कस्तो पाठ सिकाउँछ। त्यो भएको कारणले के हुन्छ भन्दाखेरिमा ज्योतिष भएर पनि धेरै विचार गर्नुपर्छ। त्यो भएको कारणले कुन ग्रह चलेको छ, कस्तो छ, विधि पद्धति ग्रह दशा नक्षत्र आफूले विचार गर्नु। त्यसो भएर सिद्ध बाबा कृष्णदास गिरी चाहिँ हुनुहुन्थ्यो, किन जेल पर्नुभयो होला, किन बलात्कारी केस लाग्यो होला, तपाईँले आफै अनुमान गर्नुहोस् न। इन्डियाका राम रहिम पनि जेल बसिरहनु परेको छ, किन होला? त्यत्रो 6 करोड अनुयायी तयार गर्नुभएको थियो। त्यसो भएको कारणले किन भन्दाखेरिमा मानिसले आफू ऐनामा अनुहार हेरेपछि बल्ल अरूलाई भन्ने हो कि म कालो छु कि गोरो छु कि, आफू कालो छ अर्कालाई कालो भन्छ मान्छेले। त्यो भएर यो जीवन भनेको पद्धति भनेको कस्तो बनाउने आफूले विचार गर्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, नागयोग भनेको के हो? परापूर्व कालमा नागयोग थिएन। यो जति विकसित भयो, विकास हुँदै गयो, त्यति चाहिँ विधि पद्धतिहरू परिवर्तन हुँदै गए। त्यसो भएको कारणले नागयोग भनेको राहु र केतु एकातिर बसेर सबै ग्रहलाई भित्र राख्यो भने नागयोग हुन्छ। त्यस्ता मान्छे भविष्यमा अपाङ्ग हुन पनि सक्छन्, लाटो हुन पनि सक्छ, सबैभन्दा बाठो चलाक पनि बन्न सक्छ भनिएको। नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई बन्देज पनि पारिदिन्छ, जीवन बर्बादीतिर पनि जान सक्छ। बर्बादी भनेको के हो? जेल नेलको यात्रा हुने हो कि, स्वास्थ्यमा समस्या आउने हो कि, आफूलाई छारे रोग कुनै चाहिँ मुटुक भल्भ परिवर्तन हुने हो कि, हात खुट्टा नै गुम्ने हो कि, आँखा नै गुम्ने हो कि एउटा, त्यो भनेको जीवन बर्बादी, सङ्कटको घडी। त्यो आफूले विचार गर्नु। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गरेका छौँ। आफ्नो जीवन पद्धतिको भनेको आफैले बुझ्नुपर्छ, अर्काले बुझेर हुँदैन। हेलो हेलो,
हेलो
नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
कहाँदेखि? म सिन्धुपाल्चोकदेखि। हजुर
सिन्धुपाल्चोक। भन्नुहोस् कसको बारेमा?
छोराको बारे।
छोराको जन्मसाल महिना कति बताउनुहोस्।
हजुर
छोराको जन्मसाल महिना कति बताउनुहोस्।
जन्मको साल 2055 साल।
हजुर
हजुर
2055 साल।
75 साल अनि असोज 5 गते।
अनि तपाईँले 2055 साल भन्नुभयो कि 75 साल भन्नुभयो?
55 साल।
अनि 75 भन्नुहुन्छ कतिखेर 55, अनि 6 महिना कति गते हो?
6 महिना 5 गते।
अनि समय भन्नुहोस्।
अनि बार समय 2 बजेर 14 मिनट
बिहान बेलुका?
दिउँसो।
जन्म जिल्ला?
जन्म जिल्ला सिन्धुपाल्चोक।
ल ठिक छ, हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्, तपाईँको छोराको अब पद्धति के छ। अब गुरुले राखेको नाम राशि मिल्यो भनेपछि तपाईँ फलादेश पाउनुहुन्छ।
हजुर
ठिक छ, अब वेट गर्नुहोस्। 2055 साल 6 महिना भन्नुभएको छ भने तपाईँका छोरा त अब अहिले 24 वर्षको भइसक्यो त होइन?
हजुर हजुर हजुर।
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
जन्म सोमबारको
अनि के राशि हेर्नुहुन्छ?
कन्या राशि भने हो कि?
अनि तपाईँको छोराको टेक्निकल पढ्नुपर्छ, IT electronic computer science पढ्नुपर्छ भनेको छ। अनि के पढाउनु भएको छ?
हजुर कम्प्युटर साइन्स त होइन, होटल म्यानेजमेन्ट। हजुर
अनि तपाईँको छोराको औँसी तिथि योग परेको छ, तपाईँको सरकारी जागिर हुँदैन, मातापिताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। राज्य स्थानमा औँसी तिथि योग परेको हुनाले तपाईँहरूको जागिर छैन।
हजुर जागिर छैन हो,
अनि तपाईँको छोराको बिहा गर्नुभएको छ कि नै? त विवाह पनि हुन गाह्रो छ, राहु र शुक्र अमात्य योग परेको छ।
छैन। हजुर
अनि तपाईँका छोरा विदेश गएका छन् कि काठमाडौँतिर आएर बसेका छन्?
हजुर घरतिरै छ।
अनि यहाँभन्दा पहिला कहाँ बसेर पढाएका थिए बाहिर?
होइन होइन, काठमाडौँमा। हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2055 साल 6 महिना 5 गते सोमबार परेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। हस्ता नक्षत्र पहिलो चरण पूबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नु होला। धनु लग्नबाट सुरु छ। लग्नको मालिक तेर्सो स्थानमा छ। लग्नको मालिक तेर्सो स्थानमा 2-3 विवाह हुन्छन् भनेको छ। दोस्रोमा कुनै गर्छन्, तेर्सो स्थानमा केतु बृहस्पति मोक्ष योग छ, अचानक धन प्राप्ति हुन्छ। तेर्सो स्थानको केतु भाग्यस्थानको राहुले भाग्य उदय ढिलो हुन्छ। यस्ता मान्छेको भाग्यमा निकै ठुला अवरोध गर्छ, अमात्य योग छ, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। चौथो स्थान कुनै गर्छन्, पञ्चम स्थान शनि छ। पञ्चम स्थानको शनिले साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसकेपछि यस्ताले पढाइ पनि छोड्छन् भनिएको छ। छैटौँ सातौँमा कुनै गर्छन्, अष्टम स्थानमा मङ्गल छ। तपाईँको छोरालो माङ्गलिक छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला। चोट पटक भए दुर्घटना छ अष्टम स्थानको मङ्गलले। भाग्यस्थानमा राहु र शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा भाग्य उदय हुन्छ। 25 वर्षभित्र जागिर खाइसक्नु, विदेश गइसक्नु। राहु र शुक्र अमात्य योग छ, विवाह हुन गाह्रो छ, विवाह भए नि छोरा हुँदैन भनेको छ। दशम स्थानमा सूर्य चन्द्रमा औँसी तिथि योग छ। राज्य स्थानमा औँसी तिथि योगले टेक्निकल विषय पढ्नुपर्छ। जुनसुकै क्षेत्रको भयो भने टेक्निकल भन्छ, बाइक गाडीको लाइसेन्स दिनु, डाक्टर पाइलट इन्जिनियर पढाउनु, होटल म्यानेजमेन्ट कमर्स पढ्नु। दशौँ स्थानको सूर्य र बुधले डाक्टर बनाउँछ, इन्जिनियर बनाउँछ। सूर्य र बुधले बुधा तिथि योग हुन्छ, सरकारी जागिर दिन्छ। सूर्य र चन्द्रमाले औँसी तिथि योग हुन्छ। औँसी तिथि योगले यस्ताले पढ्न पनि सक्दैनन्, जागिर पनि खाँदैनन्, जागिर खायो भने बिचमै छाड्नुपर्छ भनेको छ। अब तपाईँले यिनका ग्रह विधि पद्धति ग्रह दशा नक्षत्र गर्नु भने त राम्रै होला, नत्र भने नराम्रो हुन्छ। तपाईँका छोराको 23 वर्षदेखि 29 वर्षमा शनि ग्रह चलेको छ। शनि ग्रहले पढेर सिद्ध्याउनु छोड्नु, काम पनि छैन, फुर्सद पनि छैन। त्यो भएको कारणले अब आफूले विचार गर्नु होला। तपाईँको छोराको काम पनि छैन, फुर्सद पनि छैन। पञ्चम स्थानको शनि चलेको हुनाले विद्या बुद्धि पढाइ छोड्ने, तनाव टेन्सन हुने, विदेश जान्छु भन्ने त्यस्तै त्यस्तै लफडा झिक्छ भनेको छ। औँसी तिथि योगको जबसम्म शान्ति गर्नुहुन्न तबसम्म तपाईँका छोराको स्तर उन्नति प्रगति केही पनि हुँदैन, लेखेर राख्नु होला। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गरौँ। राज्यस्थानमा औँसी तिथि योग पऱ्यो भने राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन, अस्थायी। आफू समानका साथीभाइहरू थाहै जागिर हुन्छ, जागिर खाइयो छोडेर आइन्छ, बिचमै अवरोध हुन्छ। त्यसो भएर भाग्यस्थानमा राहु केतु बस्नु, राज्यस्थानमा औँसी तिथि योग पर्नु नराम्रो। त्यो भएको कारणले त्यो आफूले अध्ययन गर्नुहोला र यो औँसी तिथि योगको अमात्य योगको शान्ति गर्नु भने राम्रो हुन्छ। अब दशम स्थानको सूर्य र बुधले राजा समानकै बन भन्छ। राजा समानकै कसरी बन्ने त भन्दा त्यो औँसी तिथि योगको तिनी ग्रहको शान्ति विधि प्रक्रिया गऱ्यो भने राम्रो छ। अष्टम स्थानमा मङ्गल छ, मङ्गल निज घरमा छ, चोट पटक दुर्घटना छ। 23 वर्षदेखि 29 वर्षसम्म उल्का ग्रह चलेको हुनाले तपाईँका छोराको उल्कै बनाउला। त्यो आफैले विचार गर्नु, आफू खुसी बिहा गर्ने, घर छोड्ने, पढाइमा तनाव टेन्सन, विदेश जानु भिसा नआउने समस्या हुने, विदेश जाने भिसा लाउने, पैसा अर्काले खाइदिने, खर्च गराउने, तनाव टेन्सन त्यस्तै त्यस्तै छ। त्यो भएको कारणले त्यो अब तपाईँहरूले आफूले विचार गरेर अगाडि बढ्ने हो। कुन घरमा जन्मिसकेको मान्छेले कस्तो बनाउने र कसको सरकारी जागिर हुने, कसको सरकारी जागिर नहुने, कसका कतिवटा बिहा हुने, कसलाई प्लेन दुर्घटनामा मृत्यु बनाउने, कसलाई बाइकबाट, कसलाई गाडीबाट, कसलाई पानीमा डुबेर, कसलाई आगो करेन्ट भएर, कसलाई विष खुवाउने, कसलाई पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी खुवाउने, कसलाई जेल नेल पुर्याउने, कसलाई क्यान्सर रोग लगाउने, कसका मुटुका भल्भ चेन्ज गर्ने, कसलाई माइग्रेनका समस्या ल्याउने, त्यो विधि पद्धति भनेको ग्रहकै खेल। त्यसो भएर तपाईँहरूले बिरामी हुनुहुन्छ कति मान्छे जहाँ गए पनि ठिक हुँदैन, किन होला त? त्यो ग्रहले कति दिनसम्म कति महिनासम्म तपाईँहरूलाई आफ्नै एक्सन लिन्छ।
अनि बल्ल छोड्न लाग्यो भनेपछि अनि सफल औषधि लाग्ने, म त फलाना ठाउँ गएर ठिक भएँ भन्ने त्यो ग्रहको खेल। त्यसो भएर तपाईँहरूले त्यो विषय वस्तु सम्बन्धी आफूले विचार गर्नुपर्छ। अब सूर्य र बुध राजयोग परेको छ, राजा समानकै भन्, सिन्धुपाल्चोक होइन काठमाडौँतिर आएर पढेर बसेर गइसक्यो 2-3 वर्ष। त्यसो भएको कारणले राजा समानकै वन भन्छ। अब वन त भन्यो, तर त्यो समयमै बुझ्नु पर्यो कि मलाई के छ के लेखिया छ भन्ने कुरो। अब औँसी तिथि योग, सूर्य र चन्द्रमा, राहु र शुक्र अमात्य योग, माङ्गलिक योगको शान्ति गरे फ्याट्टै सरकारी चाहियो, नत्र भने गाह्रो साह्रो हुन्छ। त्यसो भएर यो विधि पद्धति भनेको बुझ्नलाई मान्छेले के हुन्छ भन्दा धेरै भारी मान्छ कि। धेरै ठाउँमा मैले देखाएको छु, मान्छे अरबौँ खरबौँका आफ्ना कम्पनी फ्याक्टरीहरू छन्, आफ्ना दिन दशा ग्रह नक्षत्र बिग्रियो भने जेल नेलको यात्रा बेहोर्न तयार हुन्छ, लाखौँ करोडौँ खर्च गर्न तयार हुन्छ। तर आफ्नो जीवन पद्धति ग्रह दशा नक्षत्र मलाई के गर्दाखेरि उपयुक्त छ त्यो बुझ्न चाहँदैन, चाहे आफै ज्योतिष किन नहोस्। त्यसो भएको कारणले त्यो आफूले अध्ययन गर्नु पर्ला। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझेर अगाडि बढ्यो भने जीवन समृद्धमय बनाउन सकिन्छ। त्यो आफूले विचार गर्ने, मलाई कस्तो ग्रह चलेको छ, नराम्रो ग्रह चलेको छ, त्यसको विधि पद्धति, त्यसबाट बच्ने उपाय के छ। एउटा तपाईँहरूले पानी पर्दा पानीबाट बच्न सिक्नुहुन्छ, घाम लाग्दा घामबाट बच्न सिक्नुहुन्छ, चिसो दिनमा चिसो भयो भने न्यानो तपाईँहरूलाई घाम तापको आवश्यक पर्छ। त्यस्तै नराम्रा ग्रह दशा नक्षत्र चलेका छन् भनेर डराउनै पर्दैन। यिनका विधि पद्धति ग्रह दशा नक्षत्र बुझ्यो भने सहज बनाउने तरिका के हो त, त्यो आफूले विचार गर्नुहोस्। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, मान्छे पृथ्वी छाडेर ब्रह्माण्डमा गएर बस्न लागिसक्यो। अहिलेको वैज्ञानिक युग हो, वैज्ञानिक युगमा आफूले बुझेर अगाडि बढ्नुपर्छ। त्यसो भएर ठुलो हानि नोक्सानी हुनबाट जोगिन सकिन्छ, त्यति मात्रै हो त आफूले बुझेपछि। यस्तै भनेर दर्शकवृन्द, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासुमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक वृन्द अष्टचिरञ्जीवीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला अनि 10 बजेपछि फोन गर्ने कोसिस गर्नु। हस् त, नमस्कार, धन्यवाद।